जुन मेरो आयु छ त्यहाँदेखि एक वर्ष चाहिँ कम भएको छ होइन। म चाहिँ एक वर्ष बड्डो भइसकेको छु कि। सो मोबाइल कट काटेको छु, कस्तो देखिरहेको छ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। यतिखेर चाहिँ एकदम फुल पावर रेडी भइसकेको छु, बर्थडे बोय रेडी भइसकेको छु। आज चाहिँ म गोरो बन्ने जस्तो लागिरहेको छ। मेरो लाउले त प्लास्टरै गर्छ भने। Hello, good morning and welcome back to my YouTube channel guys. Once again guys, hope you all are fine हैन। सो आज म पनि एकदमै फाइन खुसी छु आज, किनभने चाहिँ आजको मर्निङ मेरो लागि एकदमै स्पेसल मर्निङ रहेको छ हैन। सो किन भन्नुपर्दा चाहिँ आज मैले भने जस्तै आज चाहिँ मेरो यो चाहिँ बर्थडेको भ्लग म बिहान बिहान सुट गरिरहेको छु। यतिखेर चाहिँ आज चाहिँ मङ्सिर 13 गते, सो आज मेरो बर्थडे रहेको छ हैन। सो आज चाहिँ एकदमै खुसी खुसीको साथ म यो भ्लग बनाइरहेको छु। सो खासै खुसी मलाई लागि पनि रहेछ, दुःखी पनि लागिरहेछ। किन खुसी लाग्यो भन्नुपर्दा आज चाहिँ मेरो बर्थडे रहेको छ र दुःखी किन छु भन्नुपर्दा जुन मेरो आयु छ त्यहाँदेखि एक वर्ष चाहिँ कम भएको छ हैन। म चाहिँ एक वर्ष बड्डो भइसकेको छु कि। सो त्यसको दुःख पनि छ। सो आउनुहोस् आजको भ्लगलाई हामी एकदम इन्ट्रेस्टिङ अनि रमाइलो अनि मजा बनाउँछौँ। सो त्योभन्दा एउटा सानो म तपाईँलाई कुरा भन्न चाहन्छु। किन भन्नुपर्दा चाहिँ म सायद आज मलाई चाहिँ अब आजदेखि 23 वर्ष लागेको छ होइन। सो यति यो 23 वर्ष अवधिमा मैले कहिले पनि आफ्नो बर्थडे मनाएको छैन कि। सो अनि यो चाल चाहिँ मैले किन बर्थडे मनाउन खोजिरहेको छु नि, मैले चाहिँ भर्खर लगभग मेरो यो चौथो महिना चालु भएको छ होइन, चौथो या पाँचौँ महिना चालु भएको छ मैले यो भ्लग च्यानल खोलेको होइन। त्यसले गर्दा चाहिँ भ्लग च्यानल खोलेको हुनाले चाहिँ मलाई एउटा यो साल भ्लग बनाउन मन लागेको छ, जो म पोस्ट गर्न मन लागेको छ आफ्नो भ्लग होइन। त्यस कारण चाहिँ आज म बर्थडे मनाउने विचारमा छु, तर्खरमा छु। सो हेरौँ आजको दिन के कस्तो हुन्छ, कस्तो के के जान्छ भन्ने कुरा। सो अब आज चाहिँ अब भ्लग बनाउने भन्ने कुरा छ होइन, भ्लग बनाउने सरी बर्थडे बनाउने भन्ने कुरा छ। सो बर्थडे मनाउनुको लागि म तयारी गर्नुपर्ने छ। सो त्योभन्दा अगाडि मैले नुहाएको पनि धेरै भइसक्यो। सो आज नुहाउनु पनि पर्ने छ होइन। यतिखेर चाहिँ म आफ्नो घरको छतमा छु यो समयमा। अब खाना पनि खाएको छैन, आज खाना पनि खानुपर्ने छ। तपाईँ मेरो आवाजले सुनिराख्नु होला आवाज कस्तो आइराखेको छ नि, किनभने रुगाखोकी पनि छ नि त होइन। सो त्यही भएर अब चाहिँ आजको भ्लग हामी सुरु गर्छौँ। अब फर्स्टमा मैले नुहाउनु पर्ने हुन्छ। अब अहिले पानी तताउँछु फर्स्टमा, यति त नुहाउनु सकिनँ किनभने चाहिँ रुगा छ होइन। सो पानी तताउँछु, पानी तताएपछि नुहाइधुवाइ हुन्छ, नुहाइधुवाइ भएपछि अनि के कस्तो गर्ने आजको दिन कसरी रमाइलो बनाउने भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ होइन। सो यो भ्लगलाई लास्टसम्म हेर्नु होला, मनपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। अनि म यहाँनिर अहिले यो इन्ट्रोपछि म यहाँनिर हालिदिन्छु। आज चाहिँ मैले बिहान बिहान उठेँ, फेरि मेरो मुड पनि राम्रो भयो, किनभने चाहिँ फेसबुक खोलेँ चारैतिर हेर्दाखेरि चाहिँ सबैले धेरैजनाले विस गर्नुभएको थियो। सो सबैलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँलाई रिक्वेस्ट गर्छु, यदि तपाईँहरू कसै नयाँले यो भ्लग हेर्नु मन लाग्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। कमेन्टमा गएर विस गर्न सक्नुहुन्छ र लाइक भिडियोलाई चाहिँ गर्नु होला। सो आउनुहोस् आजको भ्लगलाई हामी सुरु गर्नेछौँ। सो गाइज यो भ्लगको तपाईँ मजा लिनु, enjoy the day and enjoy the vlog guys. मेरो बर्थडेको यो भ्लगमा तपाईँ मजा लिनु होला। सो आउनुहोस् आजको भ्लग हामी स्टार्ट गर्न गएको छौँ। सो त्यतिखेरसम्म यो इन्ट्रो हेर्नुहोस् र साथै त्यो विस गरेको सबै म यहाँ हालिदिन्छु, तपाईँ त्यो हेर्नु होला। त्यसपछि हामी अगाडि भेट्नेछौँ। So to be continue vlog guys. So guys यतिखेर चाहिँ मैले खानासाना खाइसकेँ। अब आज अब बर्थडेको लागि रेडी हुनु पऱ्यो होइन। सो अहिले म एकछिनमा राहुल भाइलाई वेट गरिरहेको छु। राहुल भाइ आएपछि म जान्छु यो कपाल सपाल थोडा काटाउन, अनि यो दाढीहरू चाहिँ थोडा मिलाउनु पऱ्यो होइन, त्यसको लागि जानुपर्ने छ। सो भाइ आउनु थियो, भाइ आएपछि फेरि हामी जान्छौँ, त्यतिखेर भेट्नेछौँ होइन। सो आजको दिन चाहिँ एकदमै खतरनाक हुनेवाला छ यो। सो यो भ्लग पनि खतरनाक हुनेवाला छ कि, सो एकदम दामी हुनेवाला छ होइन। सो भ्लगलाई हेर्नुहोला कृपया प्लिज, जसरी भ्लगलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला है त। सो आउनुहोस् आजको दिनलाई हामी इन्जोय गर्नेछौँ। एकछिन राहुल आउँछ, राहुल आएपछि हामी भेट्छौँ। सो गाइज यतिखेर आइसकेको छौँ दोकानमा। राहुल अब काट्नु पऱ्यो कपाल, यो दाढी सबै उडाउँछु एकछिनमा होइन। सो त्यसपछि एउटा टाइम आएपछि नि भेट्छौँ है त। सो सिनेमेटिक चेक गर्नु होला म्युजिकसँग। So we continue vlog guys.
यतिखेर चाहिँ फेरि म आइसकेको घर, कपाल काटेर देख्न सक्नुहुन्छ क्या बब्बाल लुक, क्या बब्बाल कट काटेको छु, कस्तो देखिरहेको छ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। सो यतिखेर चाहिँ अब कपाल सपाल काटेर घर आयो, अब एकछिन अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, मुखसुख धुनुपर्ने हुन्छ होइन। अनि एकचोटि कमेन्ट गर्दा कपाल कस्तो देखाएको छ, कट क्या बब्बाल कट काटेको छ त्यो भाइले होइन, एउटा भाइले खतरा कपाल काटिदिएको छ। सो त्यो भाइलाई पनि thank you हुन्छ भ्लगद्वारा। सो आउनुहोस् अब हामी अर्को अब एकछिनपछि नुहाइधुवाइ गरेर त्यसपछि फ्रेस भइसकेपछि फुल पावर फ्रेस हुन्छ, त्यसपछि तपाईँलाई भेट्नेछु। So to be continue in. So guys यतिखेर चाहिँ अब अहिले चाहिँ राति भइसकेको छ होइन। अनि यतिखेर चाहिँ अब म यतिखेर चाहिँ एकदम फुल पावर रेडी भइसकेको छु, बर्थडे बोय रेडी भइसकेको छु। हेर्न सक्नुहुन्छ कपाल कट कस्तो लागिरहेको छ, कपाल कस्तो देखिरहेको छ होइन। दाढी साडी आज मैले सब चकनाचुर पारेँ होइन। सो अनि यो ड्रेस कस्तो देखिरहेको छ तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, ब्ल्याक भेस्ट र ब्ल्याक प्यान्ट होइन। सो गाइस तपाईँ देख्न सक्नुहुन्छ अनि कस्तो लागिरहेको छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। सो यतिखेर चाहिँ अब म फुल रेडी भइसकेको छु। अहिले चाहिँ हाम्रो 7 बजिसकेको छ, मान्छेहरू कोही आएको छैन होइन। सो एकछिनमा मान्छेहरू पनि आउन सुरु हुन्छ, अनि त्यसपछि हाम्रो केक सेक ल्याउन जानुपर्ने छ। त्यो सब केक ल्याउन गएको त देखाउने छैन होइन। केक ल्याइसकेपछि त्यो केक सेक सब देखाउने छौँ, केक काट्नेछौँ। आजको पार्टी हाम्रो एकदम दर्रो अनि खतरनाक हुनेवाला छ है त। सो यो चाहिँ सेलिब्रेट म अरूसँग होइन तर आफ्नो युट्युब फ्यामिलीसँग र अनि हाम्रो परिवार अथवा साथीभाइहरूसँग मिलेर गरेको छु होइन। सो अरू आजको भ्लगलाई हेर्नु होला मजाले, त्यसपछिको बाँकी जति पनि सिनहरू आउँछ सबै कुरा चाहिँ एकदम तगडा अनि फुल पावरवाला हुनेवाला छ। सो त्यतिखेरसम्म चाहिँ अब भ्लगमा बसिराख्नु होला, हेर्नु होला गाइस होइन। So to be continue vlog guys. So guys यतिखेर हामी आइसकेका छौँ केक लिन, केक सपमा अब केक लिइरहेको छौँ। सो केक तपाईँले देखाउँछु, हेर्नु है त यो केकको फोटो भिडियो थोडा। सो गाइस यतिखेर चाहिँ अब हाम्रो तयारी भइसकेको छ। फाइनल्ली अब चाहिँ हामी केक काट्नलाई गइरहेका छौँ। केकको लागि हाम्रो सब चिज यहाँ रेडी भइसकेको छ। म चाहिँ अब केकको लागि बस्न गइरहेको छु। सो होइन, हाम्रो बिचमा सबजना आइसक्नु भएको छ। सबैलाई जय मसीह भन्नु सक्यो सबैजनाले है त। सो हामी एकछिनमा आफ्नो केक काट्ने कार्यक्रम चालु गर्नेछौँ। सो त्यतिखेरसम्म चाहिँ हेर्दै हुनु होला, अब बाँकीको न्याय राख्नुपर्छ, त्यसपछि रमाइलो गर्नुपर्छ। पाप बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो।
जय होस्
येशू राजाको।
Happy birthday to you. Happy birthday to you, Simon. Happy birthday to you. Long life to you. Long, long life to you. Long, long life to you, Simon. Happy birthday to you. ताली सबैले ताली।
मुखमा लगाउनु
चन्द्र अङ्कल होला तेरो मन पनि अनि अब तपाईँहरू ज्वाइँ होला,
हाम्रो ठुलो चाहिँ ठुलो ठुलो गुरु बनाउनुहुन्छ।
नम्बर आउँदैछ, चिन्ता नगर्नु।
अङ्कलले गुरु बनाउनु खोज्नु भएको।
केक त बिग्री बिग्री भाइ।
अब धेरै भइहाल्छ मलाई। पहिला तपाईँ खुवाउनु, त्यसपछि म तपाईँ खुवाउनु।
झगडा नगरे यार।
सँगै सँगै सँगै।
झगडा गरे गरे गर्छ नि।
मलाई धेरै छोडेको, मलाई गुलियो धेरै मन पर्छ।
खाने तिमीले त हो यार केक। अनि यार।
मेरा बच्चाको तर हातमा बसेको जस्तो मिठो पाएर है। अन्जुलाई भन्दा पनि म अब मेरो टोइलेटमै खेल्ने होइन। ए, पहिला मलाई खुवाउनु भएको छ, पहिला मेरो त हात पहिला। यसो युनिकालाई खुवाइदिनु पहिला।
हो।
ल्याऊ। ल्याऊ। आज गोरा
यसको बिहान स्कुलमा
दाइ, रातभरि दाइको उ भइहाल्छ। ल। ए। तपाईँलाई दिनु, हजुरलाई पनि म थोरै गोरो बनाउँछु। भाइको बर्थडेमा गोरो भएको छ भनेपछि याद त होला। म थोरै काटिदिन्छु, मलाई धेरै पर्दैन। त्यति खुवाउनु, मलाई धेरै पर्दैन।
सुमनले त राति खाना नखायो।
गोरो बनिस्, त्योभन्दा छिटो गोरो बन्नुपर्छ तिमीहरूलाई।
ल।
म धेरै खान्न नि त। हात तल गर, पहिला खाएको के खुवाउन देऊ। के के खाने मान्छे त यहाँ। हात तल गर, म खुवाउन छु न। थोरै। ल।
ड्याडीलाई भन्दै तिम्रो।
गइहाल्यो, तिम्रो भाग गइहाल्यो। ल। ल, अझ थोडा बाँकी छ हातमा। ल भयो, यो छोड यो ल। म धेरै खान्न क्या। ल, thank you so much. अब केक चाहिँ मुखमा लगाउने कार्यक्रम चाहिँ नगर्नु कि क्या धेरै। ए बजारै पाउन छ।
ए यो त लिपे जस्तो
आज चाहिँ म गोरो बन्ने जस्तो लागिरहेको छ मलाई रातभरि।
त्यही हो, साउ त्यही हो नि।
म सबलाई आफ्नो आज बर्थडेमा सबलाई गोली बनाउँछु है म। तल तल भइदियो।
कति 10 कि 12 भाल कति
गोली खुवाउनु पर्छ। गोरो बनाउनु पर्दैन, गोरो बनाउनु पर्दैन क्या।
12 पुरा
त्यो झगडा नगर,
12।
त्यो त मेरो भागै त।
झगडा गर।
ल थोडा यता म सबलाई गोरो बनाएर पठाउँछु कि दाइको पोल्ट्रीमा। त्यहाँ के लाग्यो अहिले त। अब
कहाँको मान्छे यार?
म अमेरिकाबाट आइरहेको छु जस्तो लागिरहेको छ मलाई त।
ओ भूत बनाइदियो त यार।
सबलाई हो त्यो मेरो तर्फबाट आज बोनस हो। कपाल लगाएर ल्यायो, कपाल ल्याएपछि के गर्छ, कपाल लाग्छ। ल ल यति यो किलो मलाई बस, धेरै पर्दैन मलाई। बहिनीले नलगाए पनि हुन्छ नि।
के हो ज्वाइँ साहब भइरहेछ।
जग्गा त बनेको होला। नाकमा चिसो लागिरहेको छ, नाकमा। ल अब आउँछु है, बिर्सेको होइन, दाइले उ गऱ्यो भनेर चाहिँ दुःख नमान्नु होइन। यो दाइको तर्फबाट यो आजदेखि भाइहरूको लागि मायाको चिन्ह। ल ल ल ल, यो दाइलाई चाहियो कि ल। सबलाई आउन छ फटाफट।
लल्ली
बहिनीको माया हो।
आउने छैन।
लगाएन भनेर रिसाएर बसिरहेको डल्ली
को आउडली म लगाइदिन्छु म। दाइ र तिमी बराबर गोरिनु।
बेला बसिरहेको छ।
आयु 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 आयुष आऊ, तिम्रो लगाउन आऊ, खाऊ के खाऊ।
केक नखाने अरे।
मेरो लाउले त प्लास्टरै गर्छ भने। बर्थडे गिफ्ट खाऊ त। हल्का जाउँ न, टाढो भयो कि।
सिमन कोही आउनु सक्छ? आउनु छ
छैन अङ्कल, अब आउनु नानी।
कहीँ पठाउने त होइन, फ्रिजमा राखिदियो नि त। अब
यहीदेखि लगाउने, यहीदेखि लगाउने पनि यहीदेखि लगाऊ, यहीदेखि लगाऊ। कपालमा लगाउने यार, कपालमा लगाउँछ नि।
सञ्जय भाइ आयो कि चिसोमा लगाउने कुराहरू।
अरू को छुट्यो अब? सो गाइस, यतिखेर चाहिँ मेरो बर्थडेको सेलिब्रेसन यस्तो भइसकेको छ, म भूत बनिसकेको छु, आधा अधुरो मुख भइसकेको छ। सो अब यहाँ छन् अरू पनि मेरा क्यामराम्यानहरू पनि बसेका छन्। सो एकछिनपछि अब खाना खाँदै भेट्छौँ, एकछिन मुख सुख धोएन, त्यसपछि फ्रेस भइरहेछौँ। So to be continue in vlog guys. So guys, आजको भ्लग चाहिँ म यतिमै राख्न चाहन्छु। आशा छ तपाईँलाई भ्लग मन पर्यो होला। यदि मन पर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला होइन। सो आजको भ्लग तपाईँलाई आफ्नो मेरो बर्थडे सेलिब्रेसन देखायो। सायद मलाई लाग्छ यो पहिलोचोटि मैले आफ्नो बर्थडे मनाइरहेको छु सबैसँग। सो आशा छ तपाईँलाई भ्लग मन पऱ्यो, मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जसरी पनि गर्नु होला होइन। सो हामी अर्को भ्लगमा, यो दामी भ्लगमा भेट्नेछौँ, यस्तै दामी भ्लगहरूमा। सो त्यही कारण आफ्नो आफ्नो केयर गर्नु होला guys. Take care, bye bye and love you all guys.